ड्रागन फ्रुट खेती गर्ने किसानले अवश्य हेर्नु होला है। एक महिना अघिसम्म मेरो ड्रागन फ्रुटमा केही समस्या थिएन। एक महिनापछि आएर हेर्ने बेलामा फल त लगभग मलाई लाग्छ 800-900 ग्रामको फलहरू त छ, तर हाँगामा हेर्दाखेरि यस्तो खालको यो पहेँलो पहेँलो धब्बाहरू लागेको, हाँगाहरू कुहिएको जस्तो, अझ भनौँ यहाँनिर यी टुप्पोहरूमा मार्जिनहरूमा यसरी चाहिँ जलेको जस्तो, र यो पनि सर्लक्क हाँगामा हेर्दाखेरि यो हाँगै काटिदिएको छु मैले, फल त छ तर यतापट्टि चाहिँ यो जलेको जस्तो समस्या देखिएको छ। तपाईँले बिरुवामा देखाउँछु मैले, बिरुवामा पनि हेर्दाखेरि यो मार्जिनमा यसरी चाहिँ यो जलेको जस्तो समस्या, र नर्मल हाँगामा हेर्दाखेरि पनि यसो हेर्दाखेरि यो भाग त हरियो छ, यो दुईटा भागहरू चाहिँ पहेँलो देखिएको छ। यो लगभग मेरो केही पनि समस्या थिएन एक महिना अगाडिपट्टि। अहिले हेर्दाखेरि चाहिँ यो लगभग सबै बिरुवाहरूमा कुनै न कुनै हाँगामा यस्तो खालको समस्या देखिएको छ। उता पनि देख्न सक्नुहुन्छ। यो पानी पर्नुभन्दा अगाडिपट्टि जुन चर्को घाम लाग्यो, चर्को घामको कारणले गर्दा सनबर्न भयो, घामले गर्दाखेरि एकदमै तातेर यो पहेँलियो। यतापट्टिकोमा त यो समस्या सुरु भइसक्यो, यो हाँगोमा चाहिँ अब त्यो हुन बाँकी छ। तर यसपछि फेरि तापक्रम घट्यो, पानी पर्यो, अब तापक्रम अलिकति घटेको छ, त्यो कारणले यसमा त्यति धेरै विस्तार हुन पाएन। तर चर्को घामको कारणले गर्दाखेरि सनबर्न भएर यस्तो खालको पहेँलो भयो। अब यसपछि यसैबाट कुहिन सुरु गर्छ र हामीले जुन हाँगाहरू फतक्क गल्ने, रोग लाग्ने, पहेँलो हुने समस्या देखिन्छ यसैबाट हो। त्यसैले यस्तो खालको हाँगा देखिसकेपछि काटेर यी हाँगाहरूलाई हटाइदिनु नै उपयुक्त हुन्छ र सम्भव हुन्छ भने यसरी चिसोमा हाँगाहरू काटिसकेपछि एक लट चाहिँ ढुसीनाशक स्प्रे गर्नुपर्छ, तर लागेको फलहरू चाहिँ निकालिदिनुपर्छ, किनकि अब यो रोगहरू लाग्न थाल्यो भनेपछि यसमा एउटामा रोग लाग्यो भने फेरि सर्लक्क सबैमा बढिहाल्छ। त्यसैले यो चर्को घाम छ भने यो ड्रागन फ्रुटको लागि चाहिँ अलिकति छायादार बिरुवा लगाउनु चाहिँ एकदमै उपयुक्त हुन्छ। होइन भने त सर्लक्क यो कसरी गएको छ, यो सबै घामको कारणले, घामले जलेको कारणले गर्दा, चर्को घाम भएको कारणले गर्दा।